फर्सी नेटवर्क हेर्न कै लागी।
यो हो फर्स्ट नेटवर्कको प्रस्तुति फिल्मी अपडेट।
नमस्कार अनि स्वागत छ। यो हो फर्सी नेटवर्कको फिल्मी अपडेट र म हुँ प्रस्तोता राधिका।
फिल्मी अपडेट।
नेपाली फिल्मका एक साताभरिका विविध गतिविधिहरूलाई समेटेर तयार पारिएको फिल्मी अपडेटको सुरुवातमा हामी कुराकानी गर्छौँ प्रदर्शन भइरहेका सिनेमाहरूको बारेमा। यो साता अभिनेत्री तथा निर्मात्री श्वेता खड्काको सिनेमा कान्छी तेस्रो सातामा प्रवेश गरेको छ भने सिनेमा ब्लाइन्ड रक्स र नाका प्रदर्शनमा आएका छन्। एक रिपोर्ट। अभिनेता विपिन कार्कीको मुख्य भूमिका रहेको सिनेमा नाका यति बेला प्रदर्शन भइरहेको छ। होलीको अवसर पारेर बिहिबार उपत्यका बाहिर र शुक्रबार उपत्यकामा प्रदर्शनमा आएको यो सिनेमाको सुरुवाती कारोबार खासै राम्रो नभएको निर्माण पक्षले जनाएको छ। होलीका कारण सिनेमाको कारोबारमा असर परेको भन्दै निर्माता प्रवीण टक्की कार्कीले शनिबार भने सिनेमाको कारोबार राम्रो भएको बताएका छन्। शनिबार उपत्यका बाहिर 80% अकुपेन्सी रहेको थियो भने उपत्यकामा प्राय सबै सोहरू हाउसफुल भएको निर्माता प्रवीणले जानकारी दिएका छन्। यो सिनेमा उपत्यका बाहिर 43वटा हलमा प्रदर्शन भइरहेको छ भने उपत्यकामा 35वटा हलमा यसले प्रदर्शन हुने अवसर पाएको छ। सिनेमामा अभिनेता विपिन कार्की गोल्दीको भूमिकामा छन्, जसलाई दर्शकले अत्यधिक रुचाएका छन्। अमित श्रेष्ठको निर्देशन रहेको नाकामा विपिनका अलावा थिल्ली लामू, रोबिन तामाङ, शिव मुखिया, प्रकाश गन्धर्व, सजन थापा मगर, रामभजन कामत लगायतका कलाकारको मुख्य भूमिका रहेको छ।
फिल्मी अपडेट।
यसै साता प्रदर्शनमा आएको सिनेमा ब्लाइन्ड रक्समा काम गरेर अभिनेत्री बेनिसा हमालले तारिफै तारिफ बटुलेकी छिन्। यो सिनेमामा उनले दृष्टिविहीन सृष्टि केसीको भूमिका निर्वाह गरेकी छिन्। सिनेमामा उनले गरेको अभिनयलाई समीक्षकले समेत उत्कृष्ट भनेका छन्। सिनेमामा उत्कृष्ट काम गरेको भन्दै बेनिसाको तारिफ भए पनि सिनेमाको कारोबार भने सामान्य रहेको निर्माण पक्षले जनाएको छ। सिनेमाका निर्माता निकेश लिम्बूले सोचे जस्तो व्यापार चलचित्रले नगरेको मिडियालाई बताएका छन्। मिलन चाम्सको निर्देशन रहेको यस सिनेमामा बेनिसा हमाल, अर्पण थापा, गौरी मल्ल लगायतका कलाकारले मुख्य भूमिका निर्वाह गरेका छन्। यसै साता बहुप्रतीक्षित सिनेमा शत्रु गतेको ट्रेलर पनि सार्वजनिक गरिएको छ। यसका अलावा रिलिज भएका सिनेमाका गीत र अन्य ट्रेलरहरूबारे तयार पारिएको एक सामग्री। प्रदीप भट्टराईको दोस्रो निर्देशन सिनेमा शत्रु गतेको ट्रेलर यसै शुक्रबार सार्वजनिक गरिएको छ।
तेरो कारणले यहाँ हात भाँच्यो, यहाँ मेरो इज्जत भाँच्यो मेरो।
सरको कारणले पनि त हाम्रो क्वार्टरको खाट भाँचा छ कति।
निर्माण पक्षले सिनेमा प्रदर्शन हुनुभन्दा 20 दिन अगाडि ट्रेलर सार्वजनिक गरेको हो। शुक्रबार पुल्चोकको ब्रेक्स क्याफेमा एक कार्यक्रमको आयोजना गर्दै सिनेमाको ट्रेलर सार्वजनिक गरिएको हो। ट्रेलरमा सिनेमाका मुख्य कलाकारहरूलाई समावेश गरिएको छ। शुक्रबार सार्वजनिक भएको सिनेमाको ट्रेलरलाई यो समाचार तयार पार्दासम्म 6 लाख भन्दा धेरै पटक हेरिएको छ। ट्रेलरले रिलिज भएको केही घण्टामै नेपाली युट्युब संस्करणको ट्रेन्डिङमा स्थान पाएको थियो। शत्रुहरूलाई पराजय गर्ने विशेष एक दिनलाई मुख्य विषय बनाइएको सिनेमा शत्रु गतेमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, शिवहरि पौडेल, दीपक राजगिरी, दिपाश्री निरौला, प्रियंका कार्की, पल शाह, आँचल शर्मा, वसुन्धरा भूषाल, रमेश रञ्जन झा लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। महासंसारको निर्माण यो सिनेमाका प्रस्तुतकर्ता किरण केसी हुन्।
फिल्मी अपडेट।
यसै साता सिनेमा लम्फुको पहिलो गीत रिलिज गरिएको छ। सँगै जिउने सँगै मर्ने बोलको यस गीतमा सिनेमाका मुख्य कलाकारहरू कवीर खड्का, मरिस्का पोखरेल, साथमा तरकारी वालीको नामले चर्चित भएकी कुसुम श्रेष्ठ पनि छिन्। त्यस्तै अन्य कलाकारहरू चाँदनी शर्मा र सञ्जित भण्डारीलाई पनि यो गीतमा समावेश गरिएको छ।
सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ।
प्रेमिल जोडीले प्रेम साटासाट गरेको भाव व्यक्त हुने गीतको भिडियोका कोरियोग्राफर रामजी लामिछाने हुन्। अर्जुन पोखरेलको संगीत रहेको यस गीतमा सुरेश लामा र अप्सरा घिमिरेको आवाज रहेको छ। गोपाल चित्र लामिछानेको निर्देशन रहेको सिनेमा लम्फुमा सलोन बस्नेतको पनि प्रमुख भूमिका रहेको छ। यस सिनेमामा कुशाग्र भट्टराईले बाल कलाकारको रूपमा काम गरेका छन् भने आर्यन खड्का, ओम गुरुङ, अजित लामिछाने, सन्तोष कार्की, कुशल गुरुङ, काजोल, रश्मि भट्ट, जानुका पौडेल, पुष्पा आचार्य, झलक कार्की लगायतको पनि अभिनय रहेको छ।
फिल्मी अपडेट।
सिनेमा लप्पन छप्पन युट्युबमा सार्वजनिक भएको छ। आइतबार युट्युब च्यानल हाइलाइट्स नेपाल मार्फत सिनेमा सार्वजनिक गरिएको हो। मुकुन्द भट्टको निर्देशन रहेको सिनेमामा दयाहाङ राई, सौगात मल्ल, अर्पण थापा, वर्षा चियाकोटी, देवु श्रेष्ठ लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। यसै सिनेमा मार्फत दुई अभिनेता प्रकाश जङ शाह र शीत खरेलले सिनेमामा डेब्यू गरेका हुन्। राजेन्द्र राजवाहकको कोरियोग्राफी रहेको यस सिनेमामा दीपक आर्जेको संगीत रहेको छ। सिनेमालाई डम्बर चन्दले निर्माण गरेका हुन्। गत आइतबार सार्वजनिक भएको यो सिनेमालाई यो समाचार तयार पार्दासम्म 16 लाखभन्दा धेरै पटक हेरिएको छ भने युट्युब संस्करणको ट्रेन्डिङ नम्बर 5 मा रहेको छ। लप्पन छप्पन गत वर्षको चैत्र 11 गते हलमा प्रदर्शन भएको सिनेमा हो। यो सिनेमा कारोबारमा औसत रहेको थियो। सुब्रत राज आचार्यको दोस्रो निर्देशन रहेको सिनेमा सुश्री सम्पत्तिको छायाङ्कन यसै साता पोखराबाट सुरु गरिएको छ। सिनेमा सुश्री सम्पत्तिको मंगलबारदेखि छायाङ्कन सुरु भएको छ। मंगलबार पोखराको विन्ध्यवासिनी मन्दिरमा बिहान 7 बजे पछिको शुभ साइतमा पूजा आजा गरेर सिनेमाको छायाङ्कन सुरु गरिएको हो। विन्ध्यवासिनी मन्दिरमा शुभ साइत गरेपछि पोखराको ड्याम साइडमा सिनेमाको छायाङ्कन भइरहेको छ। सुब्रत राज आचार्यको कथा तथा निर्देशन रहेको यस सिनेमामा सलोन बस्नेत, सारा श्रीपाइले, विनोद नेउपाने, प्रमोद अग्रहरी, राजाराम पौडेल, जयनन्द लामा, विशारद बस्नेत, सुनिता श्रेष्ठ ठाकुर, प्रेम वर्षा खड्का, रोशनी कार्की, रञ्जित कोइराला, विनोद पौडेल र सन्तोष खनालको मुख्य भूमिका रहनेछ। सिनेमामा अभिनेत्री प्रियंका कार्कीको पनि विशेष भूमिका रहने भएको छ। कविराज गहतराजको कोरियोग्राफी, सुरेश अधिकारीको संगीत, राजन निशानको ब्याकग्राउन्ड स्कोर, अर्जुन तिवारीको छायाङ्कन र भरत रेग्मीको सम्पादन रहने यस सिनेमालाई विज्ञान राई, नुनम सुब्बा र रमन सिल्करले संयुक्त रूपमा निर्माण गर्न लागेका हुन्। राहुल एन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने यस सिनेमाका प्रस्तुतकर्ता भने रमेश तोयना हुन्। बलिउड अभिनेता सलमान खानको नेपाल आउने कार्यक्रम स्थगित भएपछि नेपाली कलाकारहरूले सामाजिक सञ्जाल मार्फत आआफ्नो प्रतिक्रिया दिएका थिए। सलमान खान नेपाल आउने कार्यक्रम स्थगित भएसँगै कलाकार केदार प्रसाद घिमिरे उर्फ माग्ने बुढाले पनि सामाजिक सञ्जाल मार्फत आफ्नो विचार राखे। तर उनले सामाजिक सञ्जालमा आफ्नो धारणा राखेपछि माफी पनि मागेका छन्। के हो त कारण? एक रिपोर्ट। बलिउड अभिनेता सलमान खानको नेपालमा हुन लागेको कार्यक्रम स्थगित भएको छ। उनको कार्यक्रम स्थगित भएसँगै नेपालमा विभिन्न खाले टीका टिप्पणी र प्रतिक्रियाहरू आइरहेका छन्। नेपालका चर्चित कलाकारहरूले समेत सलमानको कार्यक्रम स्थगित भएपछि आआफ्नो विचार सामाजिक सञ्जालबाट व्यक्त गरिरहेका छन्। यही क्रममा कलाकार केदार प्रसाद घिमिरे उर्फ माग्ने बुढाले समेत सलमानको कार्यक्रम स्थगित भएपछि सामाजिक सञ्जालमा आफ्नो विचार व्यक्त गरे। एकपटक विचार व्यक्त गरेपछि उनलाई पटक पटक त्यसको स्पष्टीकरण दिनुपर्ने अवस्था पनि सिर्जना हुन पुग्यो। सलमानको कार्यक्रम स्थगित भएको थाहा पाएपछि उनले सलमान खान नेपाल नआउँदैमा दुखी हुनु नपर्ने विचार व्यक्त गरेका थिए। तर उनको यो विचारपछि धेरै खाले टीका टिप्पणीहरू भए। केहीले उनको पक्षमा बोले भने केहीले उनको विपक्षमा। यी सबै कुराहरूले दिक्क भएपछि उनले पहिलो स्टाटसको स्पष्टीकरण दिँदै दोस्रो स्टाटस सामाजिक सञ्जालमा पोस्ट गरे। दोस्रो स्टाटसमा स्पष्टीकरण दिँदै उनले लेखे, हतारमा गल्ती भएकै हो, एउटा थोक भन्न खोज्दा अर्कै थोक भइदियो। सलमान आयोजक र सलमानका प्रशंसकहरूसँग क्षमा माग्न चाहन्छु। हेपाह प्रवृत्ति नाजायज नै हो। छिमेकी छिमेकी बीच बराबरीको सम्बन्ध हुनुपर्छ, म भन्दा हजुरहरू बुझ्ने हुनुहुन्छ। केदारको पहिलो स्ट्याटसमा गल्ती भएको भन्दै केदारका सहकर्मी दीपक राज गिरीले समेत केदारको स्ट्याटसमा कमेन्ट गरेका छन्। कमेन्ट गर्दै दीपकले लेखेका छन्, गल्ती सबैबाट हुन्छ, स्वीकार ठुलो कुरा हो, तर एउटा कुरा चाहिँ हामीले याद गर्नुपर्छ, राष्ट्रवाद ठिक्क भयो भने मुलुक एक दिन विकसित होला, तर बढी भयो भने चाहिँ उत्तर कोरिया हुनेछौँ। तर दीपक राज गिरी पनि यो कमेन्टपछि भने आलोचित हुनु परेको छ। धेरैले उनको यो विचारलाई खण्डन गरिरहेका छन्। सिनेमा ए मेरो हजुर दुईबाट अभिनयमा डेब्यू गरेका अभिनेता सलिनमान बनिया फेरि पनि झरना थापाकै सिनेमामा दोहोरिने भएका छन्। उता अभिनेत्री निता ढुङ्गाना आगामी सिनेमा पारसमा अनुबन्धित भएकी छिन्। एक रिपोर्ट। अभिनेत्री झरना थापाको डेब्यू निर्देशन सिनेमा ए मेरो हजुर दुईबाट सिनेमामा डेब्यू गरेका अभिनेता सलिनमान बनिया फेरि पनि झरनाकै सिनेमामा दोहोरिने भएका छन्। यति बेला झरना थापा ए मेरो हजुर 3 र भागवत गीता बनाउने सोचमा छिन्। यी दुईवटा सिनेमा मध्ये पहिले जुन सिनेमा बने पनि अभिनेताको रूपमा सलिन मान नै हुने निर्माता सुनिल कुमार थापाले बताएका छन्। यति बेला विदेशमा रहेकी झरना नेपाल फर्किएपछि पहिले कुन सिनेमा बनाउने भन्ने फाइनल हुने र त्यसपछि सिनेमाको काम सुरु हुने सुनिलले बताएका छन्। ए मेरो हजुर 3 र भागवत गीता मध्ये पहिले भागवत गीता बन्ने सम्भावना बढी भएको र यो सिनेमामा अभिनेताको रूपमा सलिनमान बनिया नै हुने सुनिलको भनाइ छ।
फिल्मी अपडेट।
अभिनेत्री निता ढुङ्गाना यति बेला आफ्नै ब्यानरमा बन्ने सिनेमाको तयारीमा जुटेकी छिन्। यति बेला उनको सिनेमाको स्क्रिप्टको काम भइरहेको छ। यसै वर्ष आफ्नो जन्मदिनको अवसर पारेर निताले निता ढुङ्गाना प्रोडक्सन हाउसको आधिकारिक घोषणा गरेकी थिइन्। अब छिट्टै नै उनी यही ब्यानरमा सिनेमा निर्माण गर्दैछिन्। यसका अलावा निता यति बेला विदेशमा भएका विभिन्न कार्यक्रमहरूमा पनि व्यस्त छिन्। केही दिन अघि मात्रै उनी अमेरिकामा कार्यक्रम गरेर नेपाल फर्केकी हुन्। अमेरिकाबाट फर्केपछि निता चैत्र 2 गतेदेखि प्रदर्शनमा आउने सिनेमा पञ्चायतको प्रचार प्रसारमा पनि जुटेकी छिन्। यति मात्र होइन, नयाँ सिनेमा पारसको तयारीमा समेत उनी रहेकी छिन्। जयन श्रेष्ठको निर्देशन तथा निर्माणमा बन्न लागेको यो सिनेमाको तयारी यति बेला भइरहेको निताले फिल्मी अपडेटलाई जानकारी दिएकी छिन्। अबको 2 महिनामा निताले यो सिनेमाको छायाङ्कन पनि सुरु गर्ने भएकी छिन्। तर निर्माण पक्षले अहिलेसम्म सिनेमाको आधिकारिक घोषणा भने गरिसकेको छैन। अबको केही दिनमै सिनेमाको आधिकारिक घोषणा गर्ने निर्माण पक्षको तयारी छ। सिनेमामा निताका हिरो अर्थात् जोडीको रूपमा को हुनेछन् यसको जानकारी पनि निर्माण पक्षले छिट्टै नै दिने भएको छ। आगामी फुलपातीमा प्रदर्शन हुने गरी सिनेमा छक्का पन्जाको काम भइरहेको छ। यति बेला छक्का पन्जाको स्क्रिप्ट लेखन भइरहेको निर्माण पक्षले जानकारी दिएको छ। छक्का पन्जाको स्क्रिप्ट लेखनको काम कति सकियो त? एक सामग्री। आगामी फुलपातीमा प्रदर्शन हुने गरी सिनेमा छक्का पन्जा 3 को काम यति बेला भइरहेको छ। यति बेला सिनेमाको स्क्रिप्टमा काम भइरहेको निर्माण पक्षले जनाउँदै आएको छ। सिनेमामा मुख्य भूमिकामा रहने 3 कलाकार दीपक राजगिरी, केदार घिमिरे र जितु नेपाल सिनेमाको स्क्रिप्टमा बसिरहेका छन्। केही दिन अघि मात्रै पोखरामा बसेर यी तिनले छक्का पन्जा 3 को स्क्रिप्ट लेखेको पनि खबर आएको थियो। हालै मात्र हामीसँग कुराकानी गर्दै सिनेमाका कलाकार तथा स्क्रिप्ट लेखक जितु नेपालले सिनेमाको स्क्रिप्टको काम 90% सकिएको जानकारी दिएका छन्। सिनेमाको स्क्रिप्ट लेख्दा लेख्दै दीपक राजगिरी छोरी मौसमीको विवाहको लागि काठमाडौँ आए भने Jitu Nepal golden walk comedy टुरमा पश्चिम नेपाल पुगे। केदार घिमिरे पनि सिनेमा राम कहानीको छायाङ्कनमा व्यस्त भएका कारण छक्का पन्जा 3 को स्क्रिप्ट लेखनमा अलिकति ढिलाइ भएको निर्माण पक्षको भनाइ छ। दिपाश्री निरौलाको निर्देशनमा बन्ने छक्का पन्जा 3 मा छक्का पन्जा 2 कै टिम दोहोरिने निर्माण पक्षको दावी छ। अभिनेत्री सुस्मिता बोमजनले छोरा अनमोलको बारेमा लेखेको एउटा स्ट्याटस यति बेला सिने नगरीमा चर्चाको विषय बनेको छ। अभिनेत्री सुस्मिता बोमजनले शुक्रबार छोरा अनमोलमाथि आक्रोश पोख्दै सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखिन्। उनले उक्त स्ट्याटसमा सबैलाई अचम्म बनाउने गरी अनमोललाई सत्यानाश भनेर लेखेकी थिइन्। अनमोलले बुवा भुवन केसीसँग होली मनाएका केही तस्बिरहरू सेयर गर्दै सुस्मिताले क्याप्सनमा लेखेकी थिइन्, आमाको मन दुखाएर कसैको प्रगति भएको छ र डिङ्गो पुत्रलाई सत्यानाश, यही हो मेरो डिङ्गो पुत्रलाई होलीको शुभकामना। सुस्मिताले अर्को स्ट्याटसमा अनमोलमा खातेको रगत भएको र जतिसुकै राम्रो बनाउने कोसिस गरे पनि अनमोलले आफ्नो गुण देखाइरहेको समेत उल्लेख गरेकी थिइन्। यी स्ट्याटसपछि उनको चौतर्फी आलोचना हुन पुग्यो। विभिन्न अनलाइनहरूमा समेत उनको यो कुरा तात्तातो समाचार बन्यो। तर सुस्मिताले पछि ती पोस्टहरू फेसबुकबाट भने हटाइन्। तर पनि सुस्मिताको स्ट्याटस मिडियामा छाइसकेको थियो। यही विषयमा चलेको चर्चालाई जोड्दै अभिनेत्री करिश्मा मानन्धरले पनि सामाजिक सञ्जालमै दुईवटै स्ट्याटस लेखेर सुस्मिताको समर्थन गरेकी छिन्। करिश्माले पहिलो स्ट्याटसमा लेखिन्, आमा शब्द थाहा नपाउनेले केही नगर्नु, तिमी लेखिरहेछौ किनकि आमाले जन्म दिएर नै तिमी यो संसारमा छौ। अब त्यस्तालाई पनि आमाले कहिलेकाहीँ जन्माउँदा रहेछन्, जसलाई आमाको भावना मात्रै होइन इज्जतको पनि ख्याल हुँदो रहेनछ। करिश्माले यो स्ट्याटस लेखेको केही बेरपछि फेरि दोस्रो स्ट्याटस फेसबुकमा पोस्ट गरिन्। उनले यो पोस्टमा छोरी कवितासँगको एक तस्बिर सेयर गर्दै क्याप्सनमा यदि छोरी कविताले त्यस्तो गरेको खण्डमा आफूले भने उसलाई घरबाटै निकाल्ने उल्लेख गरेकी छिन्। सुस्मिता आफ्नो मिल्ने साथी भएका कारण करिश्माले समर्थन गरेको भन्दै यति बेला यी दुईको यो प्रसङ्गले सिने नगरी गरमाएको छ। यसै साता सिनेमा 2 रुपियाँमा समावेश गीत कुटुमा कुटु 5 करोड पटक हेरिने पहिलो गीत बनेको छ। एक रिपोर्ट। सिनेमा 2 रुपियाँमा समावेश गीत कुटुमा कुटुलाई यसै साता 5 करोड पटक हेरिएको छ। राजन राज शिवाकोटीको शब्द तथा सङ्गीत रहेको यस गीतमा राजन राज शिवाकोटी र मेलिना राईको आवाज रहेको छ। कविराज गहतराजको कोरियोग्राफी रहेको यस गीतमा स्वस्तिमा खड्का, आसिफ शाह, निश्चल बस्नेत र बुद्धि तामाङलाई फिचर गरिएको छ। गीतले सबैभन्दा छोटो समयमा 5 करोड पटक हेरिने गीतको रेकर्ड कायम गरेको छ। यसरी 2 करोड जनसङ्ख्या भएको देशमा 5 करोडसम्म हेरिने गीतको रेकर्ड अहिलेसम्म कुनै पनि गीतले राख्न सकेको छैन। शिवराम श्रेष्ठको छायाङ्कन रहेको यस गीतलाई लोकेश बज्राचार्यले सम्पादन गरेका हुन्। सिनेमा 2 रुपियाँ भदौ 23 गते प्रदर्शनमा आएको सिनेमा हो। गीतको लोकप्रियताका कारण सिनेमाको कारोबारमा समेत सहयोग पुगेको थियो। सिनेमाले 4 करोड भन्दा माथिको कारोबार गरेको निर्माण पक्षले जनाएको छ। आजको लागि फिल्मी अपडेट यति नै। हामी फेरि पनि अर्को फिल्मी अपडेटमा विविध फिल्मी खबरहरूसहित उपस्थित हुनेछौँ। Keep watching Farsi Network.
Farsi Network हेर्न कै लागि।